जस्ट गट म्यारिड, तर हुन त अब 6 महिना हुन लागिसक्यो, जस्ट पनि होइन। अझै पनि म त्यही माहौलमा त्यसमै नै रमाइरहेको छु।
हनीमुन फेजमा हुनुहुन्छ कि क्या?
बिहेको दिन मण्डपमा गएर च्याट्ट बस्ने, फेरि सकिने बित्तिकै फेरि त्यो मलाई त्यस्तो काँडेतारको पनि एक दिन रिलिज भयो, त्यसपछि त्यो रिलिज नै हटाइयो होइन, हलबाट हटाइयो। मै नै केही हो कि अब के हो जस्तो लाग्छ सबै मेरो मुभीहरू चाहिँ नआउँदाखेरि हुन्छ नि, त्यो मेरोमै केही खोट हो कि भने जस्तो लाग्ने। पकेट मनी आउँछ भनेर त्यो हिन्दी एडहरू नेपालीमा डबिङ गरिदिन्थेँ मैले। बुवाले अब त्यो बेलामा धेरै जसो अब भिलेन क्यारेक्टरहरू गर्ने उ गर्ने त्यति पनि डर लाग्थ्यो बुवासँग। जहाँसम्म लाग्छ बुवासँग खुलेर ओपन भएर कुरा गरेको भनेको मैले 12 सकाएपछि मात्रै होला। बुवालाई पनि थाहा छ छोरोले स्ट्रगल गरेर चाहिँ गाह्रो भएर जाने। बुवाले पनि कहिले फोन गरेर म कसैलाई भनिदिउँ पनि भन्छैन। हजुरले छोरालाई मुभी खेलाउन कति लगानी गर्नुभयो टाइपको पनि प्रश्नहरू आएको थियो कि कोभिडभन्दा अगाडि भनौँ न, मैले रेस्टुरेन्ट पनि चलाएको थिएँ।
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिभीमा आज मसँग कुरा गर्नको लागि धेरै पछि नै सिनेमा टिभीमा आउनु भएको छ गौरव पहाडी, एकदमै हाम्रो प्यारो दाई। झन्डै हामी 3-4 वर्ष भयो होला कुरा नभएको।
भयो होला।
सो फाइनली नम्बरी सुनले चाहिँ यो जुराइदिएको छ कुरा गर्नको लागि। नम्बरी सुन यो फ्राइडेबाट रिलिज हुँदैछ हलहरूमा र आज चाहिँ उहाँ एक्लै हुनुहुन्छ, तैपनि सुन जस्तै कुरा गर्नेछौँ आज हामी। महत्त्वपूर्ण होइन, एकदम धेरै स्वागत छ धेरै वर्षपछि यो नयाँ स्टुडियोमा पनि है।
या एक्ज्याक्टली, यो नयाँ स्टुडियोमा। Yeah thank you so much, thank you.
कस्तो लागिरहेछ आजको सिनेमाटिक स्टुडियोमा? त सायद फर्स्ट नै होला जस्तो लाग्छ है गौरव दाइ, किनभने जति पनि हामीले इन्टरभ्यू गऱ्यौँ खालि बाहिर, कहिले क्याफे
हो, मलाई याद छ लास्ट हामीले इन्टरभ्यू गरेको सायद साइलीको लागि भनेर मेरै रेस्टुरेन्टमै थियो कि जस्तो लाग्यो मलाई।
हो, कहिले क्यान्टिनमै हो।
हो त्यही भैया।
त्यो हाम्रो एउटा फेभरेट क्याफे पनि थियो, किन बन्द गर्नुभयो त्यो थाहा छैन।
अब सबैलाई गाह्रो पऱ्यो भनेको कोभिड कोरोनाले गर्दै भएको थियो होइन। त्यसपछि चाहिँ अब अलिकति अब त्यो लिजहरू पछि बढाइएन कि जुन मेरो एक्सटेन्ड हुनुपर्ने भएन, त्यसले गर्दा अनि अब त्यस्तै भयो। कोरोनाले गर्दा अलिक गाह्रो साह्रो पनि भयो, सबैलाई भएको थियो गाह्रो।
त्यो सबैलाई गाह्रो भएको छ, तर कोरोना भएको पनि लाइक 4 इयर्स त भइसक्यो भनेपछि त कति टाइम भएछ दाइ हामी यसरी कुरा नगरेको त एकदमै धेरै टाइम भएछ।
या हजुर हजुर, एक्ज्याक्टली, धेरै भयो, धेरै धेरै भयो।
र मैले दाइ नै भन्छु किनभने हामीले फर्स्ट जहिलेदेखि म भेटेँ म सानो थिएँ र कि अहिले म ठुलो भइसकेँ, त्यो दाइ
म चाहिँ जस्ताको त्यस्तै छु रे।
तपाईँ त जस्ताको त्यस्तै हुन्छ। के छ दाइ त नयाँ खबर सुनाउनु न, अब के छ यो नम्बरी सुनलाई साइडमा राखेर सो सुनाउनु पर्दा के भइरहेको छ?
गुड गुड, हजुर,
बिचमा विवाह पनि गर्नुभयो, एकदम धेरै बधाई छ त्यसको लागि।
thank you so much, thank you.
So movie त छँदै नै छ होइन, के चाहिँ भइरहेछ जीवनमा?
अब अहिले जीवनमा तिमीले भर्खरै भने जस्तो जस्ट गट म्यारिड, तर हुन त अब 6 महिना हुन लागिसक्यो, जस्ट पनि होइन। अब अहिले चाहिँ अब अलिकति न्यू लाइफ होइन, लाइफ पार्टनरसँग अझै पनि म त्यही माहौलमा त्यसमै नै रमाइरहेको छु भनौँ न।
हनीमुन फेजमा हुनुहुन्छ कि क्या स्टिल?
त्यस्तो पनि होइन, त्यति साह्रो पनि होइन, हनीमुन फेज चाहिँ होइन, तर एउटाबाट दुइटा भएको नि त। सो त्यही माहौल, त्यसलाई नै त्यही लाइफलाई चाहिँ इन्जोय गरिरहेको छु अझै म भनौँ।
ओके, मुभी इन्डस्ट्रीमा चाहिँ अलिकति पछाडि अलिकति ब्याक लिनु भएको हो लाइक फिल हुँदाखेरि, किनभने गौरव पहाडी भनेको नाम नसुन्ने होइन, सबैलाई थाहा छ, तर हराएको पनि होइन, तर खोज त्यो हुन्छ नि नदेखिँदा पनि अलिकति कम देखिएको हो।
हजुर हजुर हजुर, अलिकति म आफैले चाहिँ जानी जानी काम नलिएको चाहिँ मेरो लास्ट माघमा बिहा भएको, त्योभन्दा 2-3 महिना अगाडिदेखि चाहिँ मैले मुभिजहरू चाहिँ अहिले आउनु त आएको थियो एक दुईवटा, अनि मैले अहिले चाहिँ नगरौँ म अहिले, किनभने चाहिँ फेरि अब यता गेटिङ म्यारिड, अलिकति यता पनि समय दिनुपर्छ होइन, त्यो खालि यसरी पनि नगरौँ कि ठ्याक्क बिहेको दिन मण्डपमा गएर ट्याक्क बस्ने, फेरि सकिने बित्तिकै फेरि त्यो मलाई त्यस्तो तरिकाले काम गर्न पनि मलाई ठिक लाग्दैन कि।
विवाहको लागि सुटिङमा
सो त्यो भएर मैले चाहिँ काम अलिकति नै गरेको थिएँ, म्युजिक भिडियोहरू गरिरहेको थिएँ, तर yeah it's been long time, 4 वर्षपछि नै होला सायद यसरी म अलिकति म आफैलाई पनि यो माहौलहरू हुन्छ नि कति पछि, या I mean like अहिले आएर चाहिँ मैले त्यो घरमा भइरहेको बेला यतापट्टि नआउँदाखेरि चाहिँ खासै मिस भए जस्तो हुँदैन थियो, तर आज मैले अब लगातार इन्टरभ्यूहरू गरिरहेको छु होइन, अरे म त यो चिजहरू क्या मिस गरेर आएँ जस्तो फिल भएको क्या अहिले चाहिँ।
कति पछि है त्यो मिस चाहिँ हुने रहेछ।
मिस डेफिनेटली, या एक्ज्याक्टली हुन्छ नि, यो पनि एउटा हाम्रो काम हो नि त, प्रोफेसनको एउटा हाम्रो एज एन एक्टरहरूको एउटा यो पार्ट अफ जब नै हो नि त, सो डेफिनेटली मिस हुन्छ नि।
ओके, हामीले पनि एकदम धेरै मिस गरेका थियौँ त्यो, हामीले कहिलेकाहीँ त अब प्रोग्रामहरूमा भेटेको होला, तर एकदमै कम देखेको हो क्या गौरव दाईलाई, त्यो खासै देखिएकै पनि होइन,
या हुन्थ्यो। म मेरो होइन अब
तपाईँ कम्प्लिटली
खासै मुभीहरू आइरहेको थिएनन् या बनेका मुभीहरू पनि अलिकति के कारणवश हो रोकिरहेको थियो होइन, अनि त्यही नै हो। नत्र अब मेरो अहिले आउनु पऱ्यो भने लगातार मेरो 4वटा कि 5वटा फिल्म रेडी छ।
ओके लस्करे
यो नम्बरी सुन अनि त्यसपछि देवी भन्ने आउँदैछ, अनि काँडेतार या काँडेतारको पनि एक दिन रिलिज भयो, त्यसपछि त्यो रिलिज नै हटाइयो होइन, हलबाट हटाइयो।
सुटिङ भइसकेका भएन।
अनि अर्को मैले मुभी सुटिङ गरेर त्यो पनि लाइक 2021मा हो क्या, घिन्ताङ भन्ने मुभी थियो, त्यो पनि सुटिङ गरेर सबै गरेर कम्प्लिट भइसक्यो होइन।
ओ
अब कता कता के अब मै नै केही हो कि अब के हो जस्तो लाग्छ, सबै मेरो मुभीहरू चाहिँ नआउँदाखेरि हुन्छ नि, कतै मेरोमै केही खोट हो कि भन्ने जस्तो लाग्ने कहिलेकाहीँ चाहिँ हुन्छ नि, त्यो पनि दिमागमा आउँदो रहेछ कि सब।
त्यस्तो हुन्छ होला है, किनभने हजुर त अब यति वर्षदेखि इन्डस्ट्रीमा काम गरिरहेको मान्छेलाई यस्तो एक्सपिरियन्स हुन्छ नि, कतिजना नयाँहरू मैले देखिरहेको हुन्छु रिसेन्टली।
त्यो सायद ठिक छ हो। अनि यो कारण पनि होला कि जस्तो गरेर मुभीहरू आइराख्यो भनेपछि चाहिँ अब मेकरहरूको नजरमा परिरहेको छ नि त होइन, रिलिज भइरहेछ भइरहेछ भनिसकेपछि अब त्यो नआउँदाखेरि चाहिँ अनि एक त कस्तो नि भइदियो रहेछ भने ए केटाले भर्खर बिहा गरेछ,
रेस्ट होला भनेर।
त्यो पनि मान्छेहरूको दिमागमा हुँदो रहेछ। मलाई कतिजनाले हुन्छ नि गर्ने हो र त्यस्तो यस्तो भएर तिमीलाई अफर नगरेको भन्ने टाइपको पनि कुरा सुनेँ कि मैले। त्यति साह्रो त अनि त्यति साह्रो त रेस्ट कसले लिइरहेको छ र होइन।
होइन
जस्तो मेरो अब नेक्स्ट मन्थ रिलिज हुने देवी मुभी, त्यो पनि स्पिङ लाइक 4 इयर्स भइसक्यो क्या सुटिङ भएको, 19मै होला, बिफोर लकडाउन नै हो सुटिङ भएको।
मुभी बिफोर लकडाउन।
अनि यस्तै यस्तै अब मैले काम गरिरहेको हो कि, तर अब के के कारणले गर्दा अब कहिलेकाहीँ त अब यत्रो मुभीहरू अड्किँदा म त रिजन चाहिँ मै हो कि जस्तो पनि फिल हुने क्या कहिलेकाहीँ चाहिँ।
सायद तपाईँले त्यो आफैले एउटा गीत गर्नुभएको छ नि त, त्यही भएर होला 40 कटेपछि चाहिँ सबै चिजहरू ठिक हुन्छ भनेर होला कि रमाउने दिन आउँदैछ भने।
अब त्यो कटिसक्यो, अनि यो कटिसक्यो, मजाले कटिसक्यो होइन, सायद त्यही हो कि कटेपछि नै विवाह पनि भयो, सायद त्यसैले सायद लिएर आएछ।
कटिसक्नु भयो कि क्या हो? अब रमाउने दिन आयो नि त त्यो। अब चाहिँ ठ्याक्क त्यो गीतले गरे जस्तो सबै चिज।
अब रमाउने मैले त के अरे हाम्रो सिङ्गर मेरो साथी हेमन्त राणालाई, उसलाई पनि म टाइम टाइममा हामी दुईजना एकअर्काले सिकाउँथ्यौँ होइन, गीत पनि कस्तो गर्न पुगेछ हेर्ने, उसको पनि लगभग 40 पछि नै रमाएको हो, हामी लाइक he got married. अनि मेरो पनि त्यस्तै त्यस्तै भयो भनौँ
कस्तो बिहेपछि रमाएको हो झन्, लाइक त्यस्तो हुन्छ।
होइन। अनि बिहेपछि नै रमाउने हो नि त अनि
मेरो आकाश त किन अहिले रमाइरहेको छ त, यो त यसले कस्तो पिक्चर देख्नु
ऊ त उसको त छुट्टै छ नि
भन्छ। बिहे अगाडि अलिक स्याड हुनुहुन्थ्यो,
होइन। कुन प्रकारको होइन रमाइलो हो भन्ने कुरामा हो होइन।
स्याड भन्ने हो। ए ओके
त्यहाँ पनि एउटा 40भन्दा अगाडि पनि रमाइलै जर्नी थियो, तर यो नयाँ नयाँ जर्नी हो नि त, नयाँ जर्नीको सुरुवातमा पनि यो झन् रमाइलो भइरहेछ भनौँ।
ओके, यो पुरानो जर्नीलाई अलिकति सम्झेर फेरि नयाँ जर्नीतिर जाउँ न होइन।
हजुर हजुर
पुरानो ठ्याक्कै अब दाइको मुभी इन्डस्ट्रीकै कुराहरूबाटै सुरु गरौँ।
हजुर,
धेरै हामी यसरी त बसेर सायद गफै कहिले पनि गरेको थिएनौँ होला तपाईँको करियरलाई लिएर होइन, खालि
थिएन थिएन सायद यस्तो वान अन वान त फर्स्ट टाइमै हो जस्तो लाग्यो, नत्र मुभीहरूकै बेलामा ग्रुपमै हुन्थ्यो।
मुभी ग्रुप त्यस्तो मात्र भइरहेको हुन्थ्यो।
हो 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 हो
अलिकति सम्झिँदाखेरि त धेरै वर्ष भयो, अब मन्जरीबाट मलाई चाहिँ याद भएको चाहिँ मन्जरी फिल्म नै हो होइन।
हजुर हो हो हजुर हजुर
त्यो फर्स्ट त्यो फिल्मबाट चाहिँ मैले एकदमै नोटिस गरेको, दाइलाई नोटिस गरेको त्यो फिल्मबाट।
हजुर हजुर हजुर
त्यो फिल्मदेखि अब आजसम्म आइपुग्दाखेरि यसो अहिले सम्झिनु पर्दाखेरि आफ्नो करियरको उतार चढावलाई चाहिँ कसरी लिनुहुन्छ? अघि अब तपाईँले भने जस्तै कति चिजहरूमा लक लाग्यो होला, गीतमा अझ तपाईँलाई कति धेरै लक पनि लाग्यो होइन।
हजुर हो हो हो
साइली गीतले फेरि एउटा छुट्टै त्यो मार्क छोडेको छ, फेरि अहिले मुभी पनि तपाईँको बिस्तारै अब फेरि सुरुवात भएको छ।
हजुर हजुर
यो जर्नीलाई चाहिँ कसरी लिनुहुन्छ? बिचमा तपाईँले बिजनेस पनि कति धेरै ट्राई गर्नुभएको थियो, भइ पनि रहेको छ होला, I don't know के भइरहेछ सम्झिनु पर्दा।
ट्राई गरेँ होइन। हो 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 मैले यस्तो हो कि जब आफूमा त्यो भएको प्यासन हुन्छ नि एउटा, कसैलाई स्पोर्ट्समा हुन्छ, कसैलाई अब सिङ्गिङ म्युजिक, जुन चिज प्यासन हुन्छ नि त्यसलाई जब प्रोफेसन बनाइन्छ नि त्यसको मजा छुट्टै हुन्छ क्या होइन। सो त्यो भएको हुनाले ममा पनि कतै न कतै यो एक्टिङको एउटा त्यो प्यासन थियो, त्यसलाई मैले करियर बनाएँ होइन। It's been like 13 years भयो यहाँ चाहिँ भनौँ, नत्र मैले त्योभन्दा पहिला म बम्बेमा थिएँ होइन। बम्बेमा मैले मेरो फर्स्ट मुभी गर्नभन्दा अगाडि म बम्बेमा थिएँ होइन। बम्बेमा मैले 2007मा होला मैले त्यो एक्टिङ कोर्स गरेको, अनि 7, 8, 9, 10, 11को मिडसम्म नै म बम्बेमै थिएँ। कोर्स गरिसकेपछि अब त्यहाँ पुगिसकेको छ, मुम्बई पुगिसकेको छ, let's give it a try भनेर हुन्छ नि, दिएँ धेरै धेरै अडिसनहरू दिएँ।
अडिसन दिन जानुभयो त्यहाँ पनि?
मेरो चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ अडिसनहरूमा लुक्स वाइज अनि त्यसपछि अब पर्फर्म वाइज चाहिँ ओके हुन्थ्यो सुरुवाती दिनहरूमा चाहिँ। अनि अब बिङ नेपाली त्यो डिक्सनमा टोनले जस्तो अब सिरियल मोस्टली चाहिँ सिरियलहरूको के अरे अडिसन दियो, त्योहरू त डबिङ हुँदैन थियो होइन, लाइभ साउन्डमा हो।
टोनले
अनि धेरै जसो रिजेक्सन चाहिँ अब त्यो टोनले गर्दा नै हुन्थ्यो कि। अनि
तर कन्फिडेन्स त आउँथ्यो होला, तराईको मान्छे टक्क हामीलाई तपाईँ तराईमा बस्दाखेरि हुन्छ नि त्यो।
होइन, तर त्यही पनि गर्दा गर्दै चाहिँ त्यो एउटा टोन चाहिँ केही केही शब्दहरूमा चाहिँ हुन्छ नि, त्यो आइहाल्ने कि अलिकति। अब डेफिनेटली अब आफ्नो मातृभाषा हो त्यो नेपाली त्यो पन त आइ नै हाल्छ नि त। जति नै म हिन्दी म आफूलाई आफूलाई लाग्छ, म त्यतिखेर मलाई लाग्छ म हिन्दी त खतरै बोलिदिन्छु भने जस्तो कि, तर अब इन्डियनहरूले सुन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो टोनमा चाहिँ नेपालीपन अलिकति आइ नै हाल्दो रहेछ। सो त्यो भएको हुनाले तर अब कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्थ्यो कि एउटा म अडिसन रुममा ढोका खोलेर यसो भित्र छिरेँ, छिर्ने बित्तिकै म सेलेक्ट भएँ कि। लाइक इरानको लागि एउटा चिप्सको वेफर चिप्स हुन्छ नि, चिप्सको एड सुटिङ बम्बेमा हुँदै थियो। अनि त्यो बेलामा चाहिँ मैले अलिकति अब कपाल पनि लामो लामो पालेको थिएँ, गोरो गोरो मान्छे, ढोका खोलेर रुमभित्र छिरेको, I got selected के हुन्छ नि, त्यस्तो पनि भएको छ। अनि सर्ट मुभिजहरू गरेँ। म एक्टिङ कोर्स मैले लिइरहेको बेलामा मिथुन चक्रवर्तीको छोरा पनि मसँगै उहाँ गर्नुहुन्थ्यो। अनि त्यसपछि he was more into direction के। अनि उसले चाहिँ हामी पास आउट भइसकेपछि हाम्रो मिल्ने दुई चारजना साथीहरूलाई लिएरै उसले मतलब एक्सपेरिमेन्ट गरिरहेको थियो भनौँ न, सर्ट मुभिजहरू बनाउने यताउता गर्ने। भोजपुरी फिल्म गरेँ मैले त्यहीँ हुँदाखेरि नै भोजपुरी फिल्म गरेँ।
ओके, त्यही हुँदाखेरि
अब त्यो गर्नको उस पनि कस्तो भने एक त काम नपाइरहेको बेलामा काम आउँदाखेरि खुसी लाग्छ नि त। त्यसमाथि रवि किसन जो भोजपुरी सुपरस्टार हुनुहुन्छ, उहाँ चाहिँ त्यो मुभीको लिड एक्टर हुनुहुन्थ्यो। म चाहिँ नेगेटिभ रोलमा जम्मा मेरो 5 मिनटको मात्रै सिन थियो कि, सानो क्यारेक्टर थियो। अनि त्यो दुई तिनवटा सिन मैले उहाँसँग गर्न पाउने थियो, उहाँसँग म क्यामेरा फेस टु फेस गर्नुपर्ने। सो त्यो अपर्च्युनिटी छोड्न नमानेर मैले त्यो काम गरेँ। सो यस्तै अब अनि इभन हिन्दी एडहरू जुन नेपालीमा डब हुन्छ नि, त्यो एकजना चिनेको मान्छेले उता बम्बेमै त्यो एडहरू त्यस्तो उहाँले त्यो ठेक्का जस्तो लिनुहुँदो रहेछ। अनि त्यस्तो अनि अब अलिअलि पकेट मनी आउँछ भनेर त्यो हिन्दी एडहरू नेपालीमा डबिङ गरिदिन्थेँ मैले। सो अब यही पिरियड चलिरहेको बेलामा तर जुन एउटा काम गर्न खोजिरहेको थियो, झन् त्यो भर्खर भर्खर एक्टिङ स्कुल पास आउट हुँदाखेरि त्यो एउटा जुन जोसहरू हुन्छ नि त, त्यो भने जस्तो काम चाहिँ आइरहेको थिएन भनौँ न।
पाइरहेको थिएन।
अनि त्यो यो अडिसनहरू हुँदाखेरि पनि कस्तो हुन्थ्यो भनेपछि त्यो हामीले एक्टिङ स्कुल पास आउट हुने बित्तिकै हामीले एउटा आफ्नो पोर्टफोलियो बनाउनु पर्थ्यो कि, फोटोसुटहरू गरेर। अनि त्यो फोटोमा उसमा तल नाम, नम्बर अनि इमेल आइडीहरू सब लेखेर हामीले अब सक्दो जति प्रडक्सन हाउसहरूमा हुन्छ सबैमा पठाइदिने होइन। अनि त्यो देखेर कता कता फोन आउँथ्यो। अनि म्यासेज आउँदाखेरि चाहिँ आप सेलेक्ट हो गए हो, कल आके मिलो भनेर आउँथ्यो कि। दङ्ग अब सेलेक्ट हो गए भनिसक्यो होइन। बट त्यसो भोलिपल्ट जाँदाखेरि त त्यस्तो त हजारजनालाई मेसेज आउँदो रहेछ होइन, हजारजना मान्छेहरूको त्यहाँ भिड हुन्थ्यो कि। अनि त्यस्तो गर्दा गर्दै गर्दा गर्दै वान फाइन डे मेरो फर्स्ट मुभीको डाइरेक्टर गणेश देव पाण्डे दाइले मलाई हाम्रो फेसबुकमा कुरा भयो भनौँ त्यतिखेर। फेरि गणेश दाई पनि त्यो बेलामा उहाँ पनि बम्बेमै हुनुहुन्थ्यो, उहाँ चाहिँ डाइरेक्सनतिर हुनुहुन्थ्यो, म चाहिँ एक्टिङतिर गर्दै थिएँ।
ओके,
अनि मन्जरी अफर भयो,
त्यसपछि सुरुवात भयो।
सुरुवात भयो, the rest is the history भने जस्तो।
तर तपाईँले यति धेरै भनिराख्दाखेरि चाहिँ मेरो दिमागमा पनि त्यो आइराख्ने, अब धेरैजनाले पनि सोच त्यो हुन्छ नि, त्यति धेरै गाह्रो भएर, किनभने अलरेडी अब हजुरको बुवाले यस्तो राम्रो गरिराख्नु भएको थियो इन्डस्ट्रीमा होइन, सबैतिरबाट सजिलो पनि भइरहेको थियो।
हजुर यहाँ
अनि यत्रो वर्षदेखि उहाँले पनि काम गरिराख्दाखेरि त होइन तपाईँलाई त सजिलो हुनुपर्ने मुभी गर्नलाई या एडहरूकै कुरामा या हुन्छ नि कतिजना अब सिनियर कलाकारहरूको छोराछोरीले चाहिँ बाल कलाकारकै रूपमा कति फिल्महरू पनि गरिरहेको हामीले देखि पनि रहेका छौँ, इभन राम्रो मजाले गरि पनि राख्नु भएको छ।
हो हो हो
त्यो सजिलो भएन र लाइक तपाईँले यो भनिराख्दाखेरि झन् इजी हुनुपर्ने होइन र भनेर मैले चाहिँ मेरो दिमागमा आइरहेको छ क्या यो कुरा।
म होइन, एक त मैले बच्चा बेलादेखि हामी तिनजना दाजुभाइ छौँ, कहिले पनि हामी त्यो फिल्मी माहौलमा कहिले पनि हुर्किनँ कि। म बच्चैदेखि होस्टेल बसेको। अनि एक त बच्चा बेलामा बुवासँग त्यसरी होइन म एक्टिङ गर्न चाहन्छु, म यस्तो यस्तो, मलाई सानै बेलामा भयो भने यस्तो त्यो भन्नै सक्ने आँटै थिएन। एक त बुवालाई त्यो बुवाले अब त्यो बेलामा धेरै जसो अब भिलेन क्यारेक्टरहरू गर्ने उ गर्ने त्यति पनि डर लाग्थ्यो बुवासँग। अब एक त बच्चा बेलादेखि होस्टेल, त्यो एक खालको त्यो इन्टिमेसी त्यो हुन्छ नि, त्यो हुँदै भएन।
आफ्नो बुवा।
मैले जहाँसम्म लाग्छ बुवासँग खुलेर ओपन भएर कुरा गरेको भनेको मैले 12 सकाएपछि मात्रै होला, नत्र त जे पनि अब छुट्टीहरूको बेलामा घर आएको बेलामा केही चाहियो भने पनि मम्मीको थ्रुबाट मम्मीलाई भन्यो नि, मम्मीले बाबालाई भन्छ, यो भन्छ, त्यसरी त्यसरी हुन्थ्यो कि। त्यसैले तिमीले भने जस्तो मेरो फर्स्ट मुभी रिलिज हुने बेलामा फर्स्ट मुभीमा बुवा पनि होसिन्छ होइन।
अनि हामी अब यस्तै प्रेसहरूसँग इन्टरभ्यू गर्दाखेरि कति पत्रकार साथीभाइ दाजुभाइहरूले चाहिँ हजुरले छोरालाई मुभी खेलाउन कति लगानी गर्नुभयो टाइपको पनि प्रश्नहरू आएको थियो कि। यदि बुवाको भनसुन गरेर त्यसरी हुने भए सायद म अहिले बलिउडमै हुन्थ्यो होला म, होइन।
पहिले
बुवाको साथीहरू भनेको त्यतिखेर अब मैले अघि नै पनि नामले मिथुन चक्रवर्ती, नसरुद्दिन शाह, शक्ति कपुर, ओमपुरी, होइन, सबै बुवाको साथीहरू नै हो कि। सायद म बम्बेमै त्यो स्ट्रगल गरिरहेको बेलामा एकचोटि मैले फोन गरेर बुवालाई, बुवा यसो त्यहाँ भनिदिन्छु नि, म त एकचोटि भेट्न पाएँ हुन्थ्यो या गर्न पाएँ हुन्थ्यो यसो। मैले पनि कहिले भनिनँ, बुवालाई पनि थाहा छ छोरोले स्ट्रगल गरेर चाहिँ गाह्रो भइरहेछ। बुवाले पनि कहिले फोन गरेर म कसैलाई भनिदिउँ पनि भन्छैन।
सो भनेपछि आफ्नै यात्रा थियो यो।
त्यस्तै भनसुन गरेर त्यसै गरेर त्यो गर्नको मजा छुट्टै छ नि त।
तर कहिले रियलाइज कहिले काहीँ चाहिँ गरिदिएको भए हुन्थ्यो भन्ने भयो?
नै नै भएन, कहिले पनि भएन भने मैले भने त म बम्बई बस्ने बेलामा काम नपाएर म एज यो फिल्डमा लागिसकेपछि त अलिकति हाम्रो यो पेसेन्स भन्ने कुरा नि हामीलाई एकदम चाहिन्छ कि, होइन। पेसेन्स लेभल यो पुरा चेक नै गर्छ कि यो इन्डस्ट्रीले, हुन्छ नि, कतिको उ गर्न सक्छ भने रात जुन भनिन्छ नि अरू इन्डस्ट्रीहरूमा हुँदैन नि त, रातारातै हुने कि हुने भन्ने कुरा हाम्रो त कि रातारातै भयो, नत्र चाहिँ वर्ष पनि लाग्छ, महिना पनि लाग्छ, जे पनि हुनसक्छ। त्यसैले म त्यो पेसेन्स लेभल क्रस गरेर म सायद फ्रस्ट्रेटै हुन थालिसकेको थिएँ कि म।
ओके,
त्यस्तो हुँदाखेरिसम्म पनि मैले बुवालाई एकचोटि पनि कल गरेर बुवा यो मान्छेलाई भन्दैछु नि या त्यो मान्छेलाई भन्दैछु नि भनेर म बम्बेमै हुँदाखेरि म
इन्डियामै हुँदाखेरि फाइनेन्सियली चाहिँ कसरी तपाईँ स्टेबल हुनुहुन्थ्यो?
अब अलिअलि त फाटोफुटो यस्तै यस्तै मैले अघि नै भनेको चिजहरू गरेर अलिअलि पकेट मनी हुन्थ्यो। र म अर्को मेरो साथी ऊ चाहिँ दिल्लीको केटा थियो विवेक देवरानी भन्ने, ऊ र म सँगै बस्थ्यौँ फ्ल्याटमा। He was the guy हुन्छ नि मलाई अलिकति सपोर्ट गरेर आएको थियो फाइनेन्सियल चाहिँ, अब त्यो मन्थली रेन्टहरू तिर्न यताउता गर्न। र अर्को चाहिँ अनि मेरो माइलो भाइले, उसले त्यो बेलामा जब गर्न थालिसकेको थियो, अनि घरबाट बुवालाई भन्न अप्ठ्यारो लाग्थ्यो कि, अनि भाइले त्यो बेला मलाई चाहिँ सपोर्ट चाहिँ गरे फाइनेन्सियली।
ओके, सो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ काम गरिसकेपछि चाहिँ कतिको सहज भएको थियो दाइलाई यो कुरामा चाहिँ?
यहाँ
अब एक त अब फ्यामिली भइसकेपछि अलिकति सजिलो त सजिलो पनि भयो होला यहाँ, तर पनि त्यो आफ्नो एउटा स्ट्रगल छुट्टै हुन्छ होइन?
मैले होइन फ्यामिली, मेरो बुवाले मलाई एउटा पेरेन्ट्सले छोराछोरीलाई गर्नुपर्ने सपोर्ट मात्रै गरे हो। टिकापारी एज एन एक्टरले मलाई केही पनि, मैले भने नि, मैले जब मलाई मेरो म बम्बेमै हुँदाखेरि गणेश दाइले मलाई मुभी अफर गर्नुभयो, अनि मैले दाइलाई सोधेँ, दाइ मेरो क्यारेक्टर कस्तो कस्तो छ भने, यो क्यारेक्टर यस्तो यस्तो भन्ने, मलाई लिटरली त्यो बेलामा गुजबम्सै आएको थियो कि। लाइक मलाई चाहिँ हुन्छ नि त्यो फर्स्ट मुभीमै मलाई त्यो लभर बोय या रोमान्टिक त्यो बेला मलाई भित्रबाट पनि आफूलाई त्यस्तो गर्न मन थिएन कि। फर्स्ट मुभी नै हिट होस् नहोस्, चलोस् नचलोस्, तर मेरो काम चाहिँ मान्छेले मन पराइदियोस् भन्ने मेरो इच्छा छ, जुन चाहिँ मन्जरीले केही हदसम्म गरेको पनि हो, होइन।
गऱ्यो भने
र एउटा as an actor newcomer त्यो काम देखाउने ठाउँ पनि थियो कि त्यसमा। अनि त्यो गणेश दाइले मलाई अफर गरिसकेपछि मैले फर्स्ट कल बुवालाई गरेको, बुवा यसो यसो गरेर मलाई गणेश दाइले अफर गर्नुभयो मुभी भनेर भन्दाखेरि, करियर चुज तैँले गरेको, अब डिसिजन लिन पनि आफै सिक्नुपर्छ भने। मैले मेरो यो करियर यत्रो स्प्यानमा मैले बुवासँग लिएको फर्स्ट र लास्ट डिसिजन त्यही नै हो।
डिसिजनै त्यही हो, अहिलेसम्म त्यस्तो त्यो बाहेक छैन।
त्यस्तो नत्र भए भने नत्र म न त कुनै स्क्रिप्ट डिस्कसन गर्छु न केही गर्छु, त्यस्तो खासै केही पनि हुँदैन। फेरि हुन त बुवा धेरै जसो गाउँमै बसिन्छ होइन, बुवालाई खासै काठमाडौँ मन पर्दैन भनौँ न। सो त्यो भएको हुनाले यतापट्टि अहिलेसम्म मैले राम्रो नराम्रो जे जसो मेरो करियर स्प्यान मैले गरिरहेको छु सबै त्यो भइसकेपछि सिकिन्छ पनि त। सबै गाइडेन्स, सधैँ गाइडेन्समा बसिरहेको भने त त्यो बानी पर्छ नि त त्यसको।
तर कहिलेकाहीँ त गाइडेन्सको पनि त जरुरत हुन्छ नि त, त्यो बेलामा कहिलेकाहीँ जरुरत भएको बेला चाहिँ गाह्रो हुन्थ्यो होला।
होइन, त्यस्तो खासै मैले त्यो त हुन त एज अ मुभीको लागि भनेर चाहिँ मैले कहिले पनि त्यो मागिनँ क्या मैले, किन किन सायद कहिलेकाहीँ रङ डिसिजन पनि गर्नुपर्छ, त्यहाँबाट पनि सिक्ने हो कि। सधैँ राइट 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 भइरहेको, सधैँ सधैँ राम्रो राम्रो भइरहेको पनि मजा आउँदैन होइन।
कतिको रङ डिसिजन गरियो त दाइ इन्डस्ट्रीमा? रङ डिसिजन चाहिँ कतिको गरियो? कुन कुन कुरालाई चाहिँ तपाईँले रङ डिसिजन भन्नुहुन्छ?
होइन, करियरको उसमा छँदै छैन पनि भन्दिनँ म, छन् केही केही, अब त्यो कुन भनेर नसोध मलाई, म भन्दा नि भन्दिनँ, कुनै कुनै छन्। अब त्यो not only like प्रोजेक्टै नराम्रो भने कि कहिलेकाहीँ अब त्यो टिम पनि अलिक त्यस्तै पर्न गइदिन्छ होइन, या त्यस्तै एक दुईवटा छन्, नभएको होइन।
गौरव दाइलाई त्यो आफैलाई लिएर अघि हाम्रो कुरा हुँदा तपाईँले स्टार्टिङमा त भन्न त भन्नुभयो के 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 कुराले मेरो अड्किरहेको छ भनेर। एज एन एक्टर त हामीले कुरा पनि गर्नु पर्दैन होइन, तपाईँ एकदम पर्फेक्ट हुनुहुन्छ आफ्नो कामलाई लिएर, हामीले जति पनि फिल्म हेरेका छौँ।
हजुर हजुर हजुर
तर ओभरअल फिल्म एउटा हुन्छ नि, एउटा हिटको त्यो ट्याग लिनलाई या यो चाहिँ एकदम सफल कलाकार हो भनेर भन्नको लागि चाहिँ अझै पनि गौरव पारेलाई चाहिँ अलिकति हिचकिचाउने, अलिकति त्यो हुँदा गरिन्छ नि त होइन, त्यो फिल गर्नुहुन्छ तपाईँले त्यो चिजमा चाहिँ अलिकति ल्याक भएको हो भन्ने हुन्छ हिटको कुरामा चाहिँ
हो, त्यसमा होइन के अरे अब राम्रो कलाकार हो तर भइरहेको छैन भन्ने कुरा चाहिँ हो त्यो डेफिनेटली। अब त्यो त अब सायद समयको पनि खेल हो यो होइन, हर कुत्तेका दिन आता है।
है? कसरी कन्भिन्स गर्नुहुन्छ आफूलाई यो कुरामा चाहिँ, किनभने यत्रो वर्ष भइसक्यो होइन?
म त्यही भनेर कन्भिन्स गराउँछु, म ठिकै छ, म त्यही त यो उसमा पेसेन्स भन्ने पनि कुरा एकदम चाहिन्छ भनेको अब यस्तै यस्तै टाइममा हो क्या होइन। बनिसकेका मुभीहरू रिलिज हुँदैनन् होइन, 4-4 वर्ष 5-5 वर्ष अड्केर बस्छन् होइन। सो त्यसै
तर यो त पछि मात्र भएको होला, अलि अगाडि पनि अब साइली पनि हेर्दाखेरि।
होइन मेरो अब मैले साइली मुभीसम्ममा यस्तो मैले फेरि तिमीले भर्खर सोधेको क्वेसनमा ओहो यो हिट भएन भनेर म त्यतातिर दिमागमा लाउँदिनँ। मैले एटलिस्ट लास्ट मेरो भनौँ न अब साइली मुभी गराउन्जेलसम्म एटलिस्ट मैले त्यसमा म आफै पनि प्रड्युसर पनि हो होइन, मैले राम्रो मुभी चाहिँ बनाएर दिएको भन्ने चाहिँ खुसी छु कि म। अब त्यो चले चल्दैन, यो मात्रै चल्छ यो मात्रै हिट हुन्छ भन्ने हामीले थपाइदियो भए त सबै त्यतातिर मात्रै लाग्थ्यो होला होइन। अब त्यो कुनै प्रोजेक्ट एउटा पहिल्यै जब पेपरमा तयार गर्दाखेरि म त झुरै फिल्म बनाउँछु भनेर त कसले सुरु गर्छ र होइन, सबैले राम्रै बनाउने भन्ने त हो नि। त्यो बन्ने दौरानमै थाहा भइहाल्छ कि यो मुभी कतातिर जाँदैछ भन्ने कुरा। सो त्यो भएको हुनाले चाहिँ हामी टिम नै, साइलीको सबै टिम नै हामी खुसी नै थियौँ,
तर राम्रै भइरहेको थियो, त्यस्तो धेरै घाटा पनि भएन जस्तो लाग्छ कि के हो?
त्यस्तो भएन। तर अब यहाँ अब त्यो प्रड्युसर भइसकेपछि बल्ल बुझ्यो अलिकति हिसाब किताबहरू कता के यो कति के पर्सेन्ट कता के भने यो धेरै यो गज्याङ गुजुङ हुँदो रहेछ यो। त्यो
अलिक घाटै भएको हो प्रड्युसरको?
प्रड्युसरको हिसाबमा चाहिँ त्यति फाइनेन्सियली चाहिँ त्यति उ भएन।
दाइले त अघि अब रेस्टुरेन्टको कुराहरूमा पनि
हजुर हजुर, त्यसैले मैले अघि यो जोड्न खोजिरहेको थिएँ जुन अब यो नहुँदाखेरि हुन्छ नि, सिनेमाहरू नआइराख्दाखेरि त्यो हुँदाखेरि त्यसैले हामी यो इन्डस्ट्रीको मान्छेले चाहिँ अलिकति साइड एउटा अरू कुनै न कुनै केही न केही बिजनेसमा या केही न केहीमा चाहिँ हात हालेर अलिकति साइड त्यसलाई राखी नै राख्नुपर्छ।
गर्नुपर्ने रहेछ।
मैले अब कोभिडभन्दा अगाडि भनौँ न मैले रेस्टुरेन्ट पनि चलाएको थिएँ होइन, अनि त्यही अब कोभिडले गर्दा अलिकति गाह्रो साह्रो भयो। त्यसपछि अब के के अब त्यहाँ पछि कोभिड खुलिसकेपछि अलिकति अब ल्यान्डलर्डहरूसँग के के कुराहरू मिलेन, त्यो भएन, त्यसपछि त्यो त्यत्तिकै बन्द भयो।
अहिले पनि गरिराख्नु भएको छ?
अहिले छैन, अहिले म हामी लाइक रेस्टुरेन्ट चाहिँ छैन, म अरू केही बिजनेसहरू चाहिँ छ, अनलाइन बिजनेसहरू मैले गरिरहेको छु।
अहिले चाहिँ कम्प्लिट?
एउटा चाहिँ म र मेरो वाइफ नै मिलेर अलङ्कार ज्वेल्स भनेर छ, त्यसमा चाहिँ हामीले मोस्टली चाहिँ यो अक्सिडाइज ज्वेलरीहरूको त्यसको अनलाइन गरिरहेछौँ। अनि क्लोदिङ पनि छ त्यसमा। अनि अर्को चाहिँ म एउटा युवा क्लोदिङ भन्ने छ होइन, यो अहिले मैले लगाइरहेको सर्ट पनि युवा क्लोदिङकै हो अरे कि भनिदिइहालेको।
नाइस, राम्रो रहेछ। कस्तो नोटिस भइरहेको थियो मलाई अघिदेखि।
सो युवा क्लोदिङ भन्ने छ, उहाँहरूसँग मिलेर यो दुइटा काम चाहिँ साइड त्यो भनेर त्यसैले चाहिँ अब म यतातिर नभएको बेला म त्यो चिजहरूमा चाहिँ बिजी भइरहेको हुन्थेँ कि त्यो केही नगरेर घरमा बस्नु जतिको खतरनाक चिज भएर केही पनि हुँदैन कि। किन त्यो भनिन्छ नि एउटा हामीले सुनेको कहावत कहिलेकाहीँ चाहिँ खाली दिमाग शैतानका घर भने जस्तो। अब यस्तो बेलामा केही नगरेर बस्यो भने चाहिँ झन् नेगेटिभ थट्सहरू आउनु थाल्ने, त्यसले गर्दा नै मान्छेहरू
एउटा डिप्रेसनको
डिप्रेसनमा पुग्ने, त्यसपछि अरू के के स्टेपहरू लिन्छन् भन्ने कुराहरू यसरी हुन्छ। त्यसरी काहीँ न काहीँ आफूले आफूलाई चाहिँ यो बाहेक अरू काहीँ न काहीँ अरू चिजमा चाहिँ आफूले आफूलाई इङ्गेज गराइ नै राख्नुपर्छ, नत्र चाहिँ अलिक गाह्रै हुन्छ।
गाह्रै छ। ओके, यो कुरा त छँदै नै छ होइन। कुरा गर्दा गर्दै अलिकति मैले ठ्याक्कै नम्बरी सुनमा पनि गएँ।
गर्नै पर्यो।
आज तपाईँको फेरि पार्टनरले अलिकति धोका दिनुभएको छ, आज एउटा पार्टनर आइपुग्नु भएको छैन होइन?
या खै आउनु भएन, केही बिरामी हुनु पऱ्यो अनि सुने मैले पनि।
त्यो यस्तो एक्सपिरियन्सहरू भइरहेको हुन्छ, पार्टनरले धोका दिएको एक्सपिरियन्सहरू, कहिलेकाहीँ आफूले धोका दिएको एक्सपिरियन्स छ होला त्यस्तो?
म अच्छा मैले धोका दिएछ नि त्यस्तो म धोका दिनेमा पर्दैन। मैले यस्तो काम धोका पाउनेमा चाहिँ पर्छु कि क्या होइन, म धोका दिनेमा चाहिँ पर्दैन म।
धोका पाउनेमा पर्नुहुन्छ। ओके, ट्रेलर हेर्दाखेरि चाहिँ अलि अगाडि नै सुट भएको भए तापनि तर फिल्मको स्टोरी त अलि अगाडिकै नै छ जस्तो हामीले देख्छौँ होइन?
हजुर हो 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 अलि पहिलाको नै गर्न खोजेको हो यो चाहिँ। या जब तर त्यसलाई चाहिँ मैले पछि गएर चाहिँ अब अलिकति मेरो प्रड्युसर डाइरेक्टरलाई भनेर जुन पिरियडमा उहाँहरूले गर्नु जुन पिरियडको देखाउनु खोज्नु भएको थियो होइन, त्यो पिरियडको चाहिँ गरेर अलिक साध्य हुँदैन मेकिङको हिसाबले चाहिँ। त्यसैले चाहिँ हामीले चाहिँ कुनै अलिक पहिलाको तर यो यति नै वर्ष पहिला भनेर हामी तोकेरै चाहिँ नगरौँ भनेर हुन्छ नि, किन भोलि गएपछि मेकिङको हिसाबले त्यो धेरै कुरा च्यालेन्जहरू आउँछ कि त्यो भनेर चाहिँ हामी त्यसरी ठ्याक्कै अलिक पहिलाको चाहिँ हो। केही सिन्सहरू चाहिँ अलिक जुन अब जस्तो मेरोभन्दा अगाडिको जेनेरेसन जुन मुभीमा देखाइएको छ मेरो पेरेन्ट्सहरूको नम्बरी सुन भन्ने बित्तिकै उहाँ एउटा सुन व्यवसाय गर्ने मान्छे, अब त्यो जमानामा अहिलेको जस्तो टोल टोलमा उसमा सुन पसलहरू जस्तो भए जस्तो सजावट गरेर राखे जस्तो त्यो समयको देखाउनु खोज्यो जतिखेर चाहिँ यस्तो कुराहरू हुँदैन थियो होइन। गाउँ गाउँमा गएर घुम्दै आफ्नो गाउँ छोडेर अरू अरू गाउँमा जाँदै महिनौ दिन बिताएर त्यो गाउँमा गएर घर घरमा जाँदै सुन पगाल्दै ठोक्दै गर्दै त्यसरी जब कसरी बनाइन्थ्यो त्यो गरिन्थ्यो। हो त्यो पिरियडको देखाएर अनि त्यसपछि चाहिँ अनि मेरो जेनेरेसन आउँदा चाहिँ अलिकति अलि हामी यही टाइप अहिलेकै उसमा बाउले त्यस्तो दुःख गरेर कमाएको कुरा हुन्छ, अब छोरो चाहिँ अलिकति अल्लारे उडाउने घुम्ने फिर्ने।
त्यही भएर सरोज दाईको त एउटा डाइलग छ क्या, बिहे गर सुनले पुरिदिन्छु भनेर होइन, सुनले सुन चाँदीले पुरिदिन्छु भनेर।
हो हो हो
बिहेमा सुनले पुरिनु भयो कि भएन हजुर चाहिँ?
म पुरिएँ नि, पुरिएँ।
कस्तो यो त एकदम दुःखवाला पुराइ हो कि दाइ, खुसीवाला मैले थमाउनु सकिनँ।
होइन होइन, यस्तो अब पुरिए तिमीले कुन हिसाबले हो भनिरहेको छौ होइन। अब यो त अब सुनको अब होइन सुनको यस्तो हुन्छ, अब यो त हाम्रो हिन्दू कल्चरमा होइन, यो त तिम्रो अब जन्मेदेखि लिएर मरणसम्म अब सुनको कामहरू भइ नै राख्छ होइन।
त्यही त कुन हिसाबले
झन् अब विवाहको बेलामा अब जुन दिनुपर्ने त्यो गर्नुपर्ने हुन्छ, दुवै तर्फबाट पुऱ्याइयो, त्यही हो।
पुऱ्याइयो। जस नम्बरी सुनले पुगिरहेको छ।
नम्बर सुनै भनौँ पुगिरहेछ।
नम्बरी सुनले पनि त हेल्प गर्यो होला नि त पुऱ्याउनलाई अलिअलि
गऱ्यो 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 डेफिनेटली गऱ्यो हो।
ओके, धेरै समय भए तापनि फिल्म झन्डै 3-4 वर्ष भइसक्यो यो फिल्म पनि बनेको।
होइन होइन यो होइन, यो नम्बर सुनको त 1.5 वर्ष मात्रै भयो होला, 1.5 वर्ष भयो होला सायद।
3 वर्ष? ओके, 1.5 वर्ष भयो। र फिल्ममा धेरै चिजहरू पनि छ, ट्रेलर हेर्दाखेरि थाहा पाइन्छ होइन, लाइक
यहाँ फिल्ममा चाहिँ अब अलिकति जुन मैले अघि नै भनेँ नि सुनको त्यो बेलामा कस्तो काम हुन्थ्यो त्यो खालको एक खालको मलाई पनि त्यो मुभी गर्नुभन्दा अगाडिसम्म ल ए यसरी मान्छेहरू गाउँ गाउँमा गएर यस्तो गरेर साहुहरूकोमा गएर त्यसरी काम गरेर त्यो गरेर मलाई पनि त्यति साह्रो आइडिया थिएन कि त्यो खालको ए यसरी सुरुवात भएर चाहिँ यसरी गर्दो रहेछन् भन्ने कुरा एक खालको नलेजेबल चिज पनि छ। त्यसको साथसाथै अब एउटा सिनेमामा हुनुपर्ने इन्टरटेनमेन्ट हुन्छ नि, त्यसमा रोमान्सदेखि लिएर ड्रामादेखि लिएर कमेडीदेखि लिएर एक्सन यसमा भरपुर छ। एक्सनदेखि लिएर एक्सन
एक्सन त देख्न सक्छौँ। रोमान्स चाहिँ अहिले अब तपाईँको यसरी पार्टनरले धोका दिँदाखेरि खासै रोमान्स त मैले आश गरिनँ है फिल्ममा चाहिँ, रियलमा त मैले खासै आश गरिनँ।
फिल्ममा छ फिल्ममा छ फिल्ममा छ।
अब फिल्म रिलिज हुँदैछ फ्राइडेदेखि, अब प्रमोसनको यस्तो बेलामा हुनुहुन्छ तपाईँ एक्लै हिँडिराख्नु भएको छ, के सोचिराख्नु भएको छ त फिल्मलाई लिएर?
हजुर।
फाइनली कति पछि फिल्म रिलिज हुँदैछ होइन, तर पनि अब प्रमोसनको लास्ट आवरमा।
अनि अब होइन मैले गर्नुपर्ने, मैले आफ्नो एज एन एक्टर आफूले गर्नुपर्ने कर्तव्यहरू म गर्दैछु। अब त्यो को आएन, के भयो, किन नआएको, कसो के भन्ने कुरा त्यो मैले आफू गर्नुपर्ने काम गर्दैछु म।
ओके, सो आफ्नो गर्नुपर्ने कामलाई लिएर अब आफ्नो अडियन्सलाई के भन्न चाहनुहुन्छ नम्बर सुनको लागि तपाईँलाई दिएँ, त्यसपछि हामी इन गर्छौँ।
हजुर, अब यही श्रावण 25 गतेबाट अल ओभर नेपाल रिलिज हुँदैछ। गएर हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। त्यो सुनेको भरमा चाहिँ ए यसले यस्तो भन्यो भन्ने खालको हिसाबले प्रतिक्रिया नदिनु होला होइन। त्यो तपाईँलाई मन नपराएपछि तपाईँको साथीलाई मन पर्न पनि सक्छ। सो फेरि अर्को कुरा, यो नजिकको सिनेमा घर मात्रै होइन, अलिक टाढै भए पनि गएर हेरिदिनुहोस्। मेरो मुभी पनि अलि केही समय ग्याप नै भयो भनौँ। सबैले अलि अडियन्सहरूले पनि कम्प्लेन गर्दै हुनुहुन्थ्यो, कति समय भइसक्यो तपाईँको मुभी नआएको भनेर। अब 25 गतेबाट रिलिज हुँदैछ। सो अहिलेसम्म जुन प्रकारको तपाईँहरूले गौरव पारीलाई माया र सपोर्ट गरिदिनु भएको छ, प्लिज गएर मुभी हेरिदिनुहोस् अनि त्यसपछि प्रतिक्रिया दिनु होला, राम्रो नराम्रो। नराम्रो भए म आगामी प्रोजेक्टहरूमा त्यसलाई सुधार्ने प्रयास गर्नेछु। Thank you so much.
Okay, thank you so much Gaurav दाई, र धेरै पछि हामीले मजाले कुरा गर्न पायौँ।
Yeah,
Thank you so much for that र बेस्ट विसेस। अब हामी सँगै फेरि फिल्म पनि हेर्नेछौँ र बाँकी फिल्मको लागि त हामी छँदैछौँ।
thank you, thank you so much,
Thank you so much.
thank you, thank you.